हामी कति धेरै पवित्र आत्माको कुरा गर्छौँ, म पवित्र आत्मामा छु, म क्रिस्चियन, म बाइबल पढेको, मैले यति पढाएँ उति पढाएँ भन्छ, तर त्यहाँनिर गएर फेरि हामी थाङ्ने कुरा गर्छौँ, आफ्नै जनहरूको कुरा काट्छौँ। जसरी एदोमी दोएगले जस्तो हुँदा हुँदा बाउको कुरा काट्छ, हुँदा हुँदा चर्चको एल्डरको कुरा काट्छ, पास्टरको कुरा काट्छ। प्रियहरू, एकचोटि पढ्नुहोस् यहाँ तपाईँहरूले, मैले तपाईँहरूलाई फेरि भन्छु, 85जना पुजारीहरू, नोबका पुजारीहरू, निर्दोष पुजारीहरू मारेको हामी पाउँछौँ यहाँनिर। यहाँनिर के गर्यो? उसले कुरो सुनाएको कारणले गर्दाखेरि, अझ दाउदले त उसलाई कहिले पनि मार्ने इच्छा नै गरेको थिएन, दाउदले त कहिले पनि साउललाई मार्नुपर्छ भनेकै थिएन, तर एदोमी दोएगले त्यहाँनिर कुरो सुनाएको कारणले गर्दा के हुन्छ, साउलको रिसले, साउल आफैले मारेको छैन, एदोमी दोएगहरूले मारेको छ, तर त्यहाँ 85जना निर्दोष पुजारीहरू मारेको छ। तपाईँले याद गर्नुहोस्, परमेश्वरको जनको कुरा तपाईँले कतै गएर गरिरहनु भएको छ भने तपाईँले त्यो परमेश्वरको जनको जीवनमा आशिष् ल्याउँदै हुनुहुन्छ कि श्राप ल्याउँदै हुनुहुन्छ, तपाईँ आफूले विचार गर्नुहोस्। अनि त्यो परमेश्वरको जनको जीवनमा तपाईँले श्राप ल्याइरहनु भएको छ भने यसमा फेरि कथा पढ्नुहोस्, पछि साउल र एदोमी दोएग दुवैजनालाई परमेश्वरको झटारो पर्छ, दुवैजना मारिन्छ। यहाँ त हामी त तपाईँ र म को गल्ती भनेर त तपाईँ र मैले त छुटाउन सकिँदैन, नसक्न सक्छ, तर माथि उपरवाला हैन जसले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। याद गर्नुहोस् है,